समुद्र तटमा टोलाउँदै बसिरहेको हुन्छु। पर क्षितिजमा घाम डुब्न लाग्दैछ। दिउँसो हेर्न नसकेको घाम अहिले सुन्तला रङमा कागती जत्रो देखिएको छ। समयकै चक्र भनौँ, सबै बदलिन्छन्। घाम पनि त्यस्तै हुन पुग्दछ। आँखाले देख्नेसम्म पानी नै पानी छ। त्यसैलाई तल पारेर एक हुल चराहरू उडिरहेछन्। गन्तव्य कहाँ हो थाहा छैन, बस पखेटा फिजारिएको देख्दैछु। दिनभरिको कामको थकान मेट्न बेला बखत आइपुग्छु यस ठाउँमा। जीवनमा घटिरहेका घटनाहरू यो हावा, यो पानी र पानीभित्रका माछाहरूलाई सुनाउन आउँछु म। उनीहरूले सुन्छन् या सुन्दैनन् त्यो भने थाहा छैन। सधैँ मोबाइलमा झुन्डिरहने म यहाँ आएपछि आफू फरक मान्छे झैँ प्रकृतिसँग रमाउन पुग्छु। समुद्रबाट बगेको हावाले सुसेले जस्तो लाग्छ। तीखो आवाज आएर ठोकिन्छ कानमा। चिसो हावाले गर्दा जिउमा काँडा उम्रेको छ। पानीको छाल ढुङ्गामा ठोकिएपछि बन्ने बाफले चस्मा ढाक्छ बेला बेलामा। चस्मा पुछ्न टी-सर्ट तन्काउँछु। पुछिसकेर आफ्नो दुईवटा कानमा अड्याउँछु। ध्यान दिएर उही पुरानो दृश्यमा घोरिन थाल्छु, जहाँ एउटा मान्छे माछा मार्न बल्छी हान्दैछ। माछा परेछ क्यारे, बल्छी हल्लिन थाल्छ। उता बल्छी हल्लिने र यता आफ्नो फोनको घन्टी बज्ने एकैचोटि भएको छ। उठाउँछु र भन्छु, हेलो। उताबाट कता हो, अहिलेसम्म मलाई कल नगरी बस्न सक्या है भन्ने प्रश्न तेर्स्याउँदैछ मुस्कान। मुस्कान माने मेरी प्रेमिका। बाहिर आएको छु, एकछिनमा घर पुगेर कल गर्छु भनेर फोन राखिदिन्छु म। घर फर्किन्छु भन्ने सोचेर जुरुक्क उठ्छु। पाइन्टमा लागेको धुलो टकटक्याउँदै खल्तीबाट गाडीको साँचो झिक्छु। गाडीमा पुगेर बस्ने बित्तिकै मोबाइलमा म्यासेज आउँछ। लेखिएको हुन्छ, तपाईँलाई आजकल मसँग बोल्नै मन लाग्दैन है, म मात्रै हो तपाईँ भनेर मरिहत्ते गर्ने, तपाईँलाई त मेरो कुनै वास्तै छैन। ल भो, अब डिस्टर्ब गर्न आउँदिनँ कहिले, फोन गरेकोमा सरी। म सिम पनि नगरी गाडी स्टार्ट गर्छु। आजकल एउटा कुराले मन विचलित छ। काम गर्दै गर्दा होस् या गाडी चलाइरहँदा आफू आफैसँग मनमा गुम्सिएर बसेको एक प्रश्नको जवाफ खोज्दै हुन्छु। आफू आफैमा हराए झैँ लाग्छ अचेल। ध्यान केही कुरामा दिन सकेको छैन। काममा पनि सानो सानो गल्तीहरू गरिरहन्छु। के भइराखेको छ मलाई आफैसँग अनभिज्ञ छु। माया गर्ने परिवार, आफन्त, साथीभाइ, नाता गोता सबै त साथै छन्, तर पनि मलाई किन कोही छैन झैँ लाग्छ। मलाई आफ्नो सबैभन्दा ठुलो तागत मान्ने मेरी प्रेमिकालाई पनि अचेल मैले त्यो विश्वास दिलाउन सकेको छु भन्ने कुरामा विश्वस्त हुन सकिरहेको छैन। यस्तै यस्तै कुराहरू सोच्दा सोच्दै घर पुगिसकेको हुन्छु। मेसेज आएको रहेछ फेरि, घर पुग्नुभयो? कति चिन्ता छ उसलाई मेरो, टाढा भए पनि मेरो कति ख्याल राख्छिन्। मेरो खुसीमा मभन्दा खुसी हुन्छन् उनी। मेरो दुःखमा मलाई भन्दा बढी चिन्ता उसलाई लाग्छ। आफैसँग बरबराउन लाग्छु। मेसेजको रिप्लाई नगरेर होला कल गर्छिन् उनी। नउठाई बस्नै सक्दिनँ। उठाउन साथ भन्छिन्, ए हिरो प्लिज यसरी टाढा नबनाउनु न मलाई, मैले केही गल्ती गरेको भए सरी, राम्रोसँग बोल्नु न के, हस् भन्दै अनुरोध गरेको देख्दा पनि मौन नै बसेको हुन्छु। मनमा कुरा खेल्ने क्रम रोकिएको छैन। सोच्न थाल्छु, किन यस्तो बन्दैछु म, आखिर किन गल्ती गरेकी छिन् र उनले? अरूले सुनाएको एउटा कहानीमा यति धेरै कुराहरू सोच्न जरुरी छ र?
मनमा एउटै कुरा घुम्साइरहँदा आफैलाई कमजोर बनाउने मात्र काम भइराखेको छ। फरक मान्छे, फरक चरित्र, फरक परिवेश, फरक सोचाइ र सम्भवतः भाग्य पनि फरक। जसको भाग्यमा जे लेखिएको हुन्छ त्यो भएरै छाड्छ। कता हराउनु भएको? भिडियो कल गर्नु त। मलाई तपाईँको अनुहार हेर्न मन छ, एकदम न्यास्रो लागिरहेको छ। भिडियो अन गर्दा देख्छु एउटा निन्याउरो अनुहार, मोती झैँ चम्किएका आँसुका दाना जुन आँखाको बाँध फोडेर गालाको बगरमा खस्न तयार बसेको छ। मलाई आफ्नै अनुहारदेखि दया लाग्न थाल्छ। उसलाई पनि नराम्रो लागेछ क्यारे, मलाई सम्झाउँदै आफै आँसु खसाल्न थाल्छिन्। तर पनि मलाई आजकल किन उसको आँसुको कुनै मूल्य छैन झैँ भइरहेको छ। यी सब घटनाहरू कतै देखावटी त होइनन्? के म अझै पनि उसले मलाई पहिले जस्तै माया गर्छिन् भन्ने भ्रममा बाँचिरहेको छु? मेरो मन किन दुई भागमा बाँडिएको छ? एक मन त भन्छ ऊ सच्चा छे, त किन यति धेरै सोचिरहेको छस्? अनि अर्को मनले मलाई होसियार हुन सुझाइरहेको छ र भन्छ नारीको मन बुझ्न सकिन्न, त उल्लु नबन, गोहीको जस्तो आँसुमा नपग्ली। खोइ कुन सही हो कुन गलत, मैले सुनेको कुरामा विश्वास गरौँ कि नगरौँ भन्ने दोधारबाट उम्किन सकेको छैन। ऊ आफैले मलाई सबै कुरा भनोस् भन्ने चाहन्छु म, तर पनि किन लुकाइरहेकी छिन् मसँग? सबैको सम्बन्धहरू यस्तै हुन्छन् त? प्रेममा परेका दुई जोडी सफल वा असफल हुन कोही तेस्रो मान्छेको कतिको भूमिका हुन्छ? म र ऊ बीचमा कसैले कुनै चाल त चलिरहेको छैन? अर्को प्रश्न खडा हुन्छ। जे होस्, म उसँग टाढा हुनै पर्छ। म यस्तो धोका सहन सक्दिनँ भन्ने मानसिकता बनाउँदैछु। ओइ हिरो, कता टोलाको के ह्या भन्दै रिसाउँछिन् उनी। म केही नबोली फोन काटिदिन्छु। मध्यरातमा बिउजिसकेपछि फेसबुक खोल्छु। उसको 15 मिस कल र 20 मेसेज आएको हुन्छ। म उसको मेसेज नखोली एलिनासँग च्याट खोल्छु। एलिना मुस्कानको काकाकी छोरी। ऊ हाम्रो भेटघाट हुँदा कैयौँ पटक सँगै आएकी थिइन्। उनीहरू एकदम मिल्ने साथी थिए। हाम्रो बीचमा भएको सानो सानो कुरा पनि मुस्कान एलिनालाई सुनाउने गर्थिन्। थाहा छैन मुस्कान उसलाई न्यायाधीश बनाउन त्यसो गर्थिन् या मनलाई हलुङ्गो बनाउन। एलिना मलाई मुस्कानको घर परिवारदेखि घरमा के भइराखेको छ सम्मको हालखबर सुनाउँथिन्। ऊ सधैँ हामीलाई सँगै भएको देख्न चाहन्छे। मुस्कानलाई सधैँ मेरो ख्याल राख्न र म जस्तो केटा नपाउने बताउँछे। कहिले त जिस्किएर त नभए पनि म छु है सम्म भनेको सुनेको छु। एक दिन म कामबाट आएर घर बसिरहेको थिएँ। 9 बजे प्राय सुतिसक्ने म त्यस दिन भोलिपल्ट बिदा भएकोले 11 बजेसम्म सुतेको थिइनँ। एक्कासी एलिनाले फोटो पठाएको भनेर नोटिफिकेसन आयो। खोलेर हेर्दा मलाई छानाबाट खसेको जस्तो महसुस भयो। सोच्न नसकेको र कल्पनाभन्दा बाहिरको दृश्य देखेँ मैले फोटोमा। रिसले आगो भएँ एकैछिनमा। फोन नै भित्तामा हानेर फुटाइदिउँ झैँ भयो। फोटोमा मुस्कान अर्को केटासँग रुममा बसेकी थिइन्। उनीहरू केही नजिक भएको जस्तो देखिन्थ्यो। त्यो रुम उसको घरको होइन भन्नेमा म ढुक्क थिएँ, किनकि म उसको घर धेरैपल्ट पुगिसकेको थिएँ। फोटोमा देखिएको फर्निचर र त्यहाँको सजावट हेर्दा लाग्थ्यो त्यो कुनै एउटा होटलको रुम हो। फोटो झ्याल बाहिरबाट पर्दाले नछोपेको एउटा कुनाबाट लुकेर खिचिएको थियो। जसोतसो आफूलाई सम्हालेर के हो यो भनेर मेसेज पठाएँ। उताबाट आएको जवाफले म नाजवाफ भएँ।
मेरो संसार उजाडिएको महसुस भयो। यत्तिका वर्षसम्म धोकामै बाँचिरहेछु भन्ने लाग्यो। एलिनाको रिप्लाई थियो, यो तपाईँको सौता।